जापानिज भाषा बोल्न सिकौँ है त। जापानिज भाषामा राम्रोसँग बोल्न चाहनुहुन्छ भने यहाँ रहेको महत्त्वपूर्ण वाक्यहरू तपाईलाई थाहा हुनैपर्छ। सुरुको सेन्टेन्सहरू है, यो कसको जिम्मेवारी हो, यो कति बेला प्रयोग हुन्छ भन्दाखेरि चाहिँ तपाईँ काम गर्ने ठाउँमा चाहिँ कसैले काम बिगार्यो हैन, काम बिगारेपछि त्यो काम तपाईँको हो नि त हैन, तपाईँले चाहिँ मतलब गर्न नरहेको गर्नुभयो अनि त्यहाँको म्यानेजर आएर तपाईँलाई थर्काउँदै के भन्छ, कोरेवा दारेनो सेकिनिन देशका, यो कसको जिम्मेवारी हो भनेर सोध्छ है। कोरेवा दारेनो सेकिनिन देशका, यो कसको जिम्मेवारी हो भनेर सोध्छ है। कोरेवा भनेको यो, दारेनो कसको, सेकिनिन जिम्मेवारी देशका हो भनेर सोधेको है त। ठिक छ। सेकिनिनगा मोत्तेमा सेकिनिनगा मोत्ते नाइ देश, यसरी हैन, मेरो जिम्मेवारी हो अथवा मेरो जिम्मेवारी होइन भन्ने कुरा चाहिँ सेकिनिनले जनाउँछ है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। क्षमा चाहन्छु मेरो हो, सरी है, मेरै हो जिम्मेवारी चाहिँ, तर मैले चाहिँ गल्ती गरेँ है भनेर भन्नु पर्यो भने सुमिमासेन वातासिनो देश, सुमिमासेन वातासिनो देश, क्षमा चाहन्छु मेरो हो। सुमिमासेन भनेको क्षमा चाहन्छु, वातासिनो देश मेरो हो। अथवा कसको हो थाहा छैन, यो कसको जिम्मेवारी हो थाहा छैन मलाई भनेर चाहिँ इग्नोर गर्नु पर्यो भने के भन्नु पर्यो, दारेनो देशका सिरानाई देश, दारेनो देशका सिरानाई देश। दारेनो देशका भने कसको हो, सिरानाई देश थाहा छैन है त। अब अर्को नेक्स्ट हेरौँ है। थोरै आराम गरेर फेरि फर्किनुहोस्। जस्तै तपाईँ एकदम लामो काम गर्दै हुनुहुन्छ हैन, अनि त्यहाँ अझ अरू मान्छेहरू पनि छैन हैन, तपाईँलाई चाहिँ तिनीहरूले के भन्छ, गएर यसो आराम गरेर फर्किहाल्नुहोस् है हैन, यहाँ मान्छे छैन भन्छ नि त हैन, काम त गराउनु पर्यो। त्यो भन्नु पऱ्यो भने उसले के भन्छ, सुकोसी यासुन्दारा माता मोदोत्ते कुदासाइने, सुकोसी यासुन्दारा माता मोदोत्ते कुदासाइने भन्छ है। सुकोसी थोरै, यासुन्दारा आराम गरेर, माता फेरि, मोदोत्ते कुदासाइने फर्किनुहोस् है भनेर भन्छ है। सुकोसी यासुन्दारा माता मोदोत्ते कुदासाइने, थोरै आराम गरेर फेरि फर्किनुहोस् है भनेर भनेको है त। अब यसको रिप्लाई हेरौँ है। फेरि काम गर्ने हो है, अब चाहिँ म चाहिँ अति बढी भइसक्यो, थाकिसक्यो, अब त म त काम गर्न सक्दिनँ, फेरि काम गर्ने हो र भनेर सोध्नु पर्यो भने माता हाताराकिमासका, माता हाताराकिमासका, फेरि काम गर्ने हो भनेर सोधेको है। माता भनेको फेरि, हाताराकिमासका काम गर्ने हो भनेर सोध्यो है त। अथवा थाकेको हुनाले फर्किन सक्दिनँ है, म चाहिँ एकदमै बढी थाकेको छु, म चाहिँ फर्किन सक्दिनँ, अब चाहिँ भयो मेरो आजको लागि चाहिँ पुग्यो भनेर भन्नु पर्यो भने चुखारेते खाएरे नाइ देश, चुखारेते खाएरे नाइ देश, चुखारेते थाकेको हुनाले, खाएरे नाइ देश फर्किन सक्दिनँ है त। चुखारेते खाएरे नाइ देश थाकेको हुनाले फर्किन सक्दैन है त। अब अर्को नेक्स्ट हेरौँ है। स्पेसल जापानको के मनपर्छ, जापानको विशेष गरी तपाईँलाई के मनपर्छ भनेर सोध्नु पर्यो भने जापानिजले तपाईँलाई के भन्छ, तोकुनी निहोन्नो नानीगा सुकी देशका, तोकुनी निहोन्नो नानीगा सुकी देशका। तोकुनी भनेको विशेष गरी स्पेसल, निहोन्नो जापानको, नानीगा के, सुकी देशका मनपर्छ भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। संस्कृति मनपर्छ, जापानको मलाई संस्कृति मनपर्छ भन्नु पर्यो भने बुनका गा सुकी देश, बुनका गा सुकी देश। प्रायः नेपाली हामीले भन्ने कुरा नै यही हो है। के मनपर्छ, संस्कृति मनपर्छ भनेको है। बुनका भनेको संस्कृति, सुकी देश मनपर्छ। अथवा स्पेसल छैन, त्यस्तो विशेष केही छैन, स्पेसल त्यस्तो केही पनि छैन भन्नु पर्यो भने तोकुनी नाइ देश, तोकुनी नाइ देश भनेको स्पेसल छैन भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। रामजी नयाँ जीवनशैली कस्तो छ? जस्तो तपाईँ जापान जानुभयो, जापान तपाईँको लागि के हो, नयाँ हुन सक्छ नि त होइन, त्यही भएर उसले के भन्न सक्छ तपाईँलाई, नयाँ तपाईँको यहाँको लाइफस्टाइल कस्तो छ भनेर सोध्छ होइन। त्यो भन्नु पर्यो भने उसले के भन्छ, रामुसान आतारासी सेई खाचु वा दौ देशका, रामुसान आतारासी सेई खाचु वा दौ देशका। रामुसान भनेको रामजी, आतारासी भनेको नयाँ, सेई खाचु भनेको जीवनशैली, वा दौ देशका कस्तो छ भनेर सोध्यो है त। रामुसान आतारासी सेई खाचु वा दौ देशका, रामजी नयाँ जीवनशैली कस्तो छ भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अझै बानी परेको छैन जस्तो लाग्छ है, अझै नै म बानी परेको छैन जस्तो लाग्छ भन्नु पर्यो भने मादा नारेते नाइ तो ओमोइमास, मादा नारेते नाइ तो ओमोइमास। मादा भनेको अझै, नारेते नाइ भनेको बानी परेको छैन, तो ओमोइमास भनेको जस्तो लाग्छ भनेको है त। मादा नारेते नाइ तो ओमैमास, अझै बानी परेको छैन जस्तो लाग्छ, अथवा खानेकुरामा अझै बानी परेको छैन है। अरू त ठिकै छ, खानेकुरालाई चाहिँ अलिकति मलाई अझै पनि गाह्रो भइरहेछ। जापानको खाना नेपाल खाना अलिकति फरक हुन्छ है, अलिकति होइन धेरै नै फरक हुन्छ होइन। हामीलाई चाहिँ सुरु सुरुमा मन पर्न एकदमै गाह्रो हुन्छ जापानिज खानाहरू होइन, त्यो चाहिँ बानी पर्न थोरै टाइम लाग्छ, 1-1.5 महिनामा त बानी परिहाल्छ है। त्यो भन्नु पर्यो भने ताबे मोनो नि वा मादा नारेते नाइ देश, ताबे मोनो नि वा मादा नारेते नाइ देश भनेको खानेकुरामा अझै बानी परेको छैन भनेको। ताबे मोनो नि वा खानेकुरामा मादा अझै नारेते नाइ देश बानी परेको छैन है त। अब अर्को नेक्स्ट हेरौँ है। बाबा आमा सँगै नभएर निराश हुनुहुन्छ। तपाईँसँग जापान गइसकेपछि बाबा आमा हुन्न नि त होइन, त्यहाँ चाहिँ सबै नेपालमै छोडेर जानुपर्छ। त्यो भयो भने त्यहाँको मान्छेले तपाईँलाई के भन्छ? रेउसिन तो इस्यो नि है, इस्यो अथवा इस्यो नि भनिन्छ, नभने हुन्छ इनाकुते साबिसी कुनै देशका है, निराश हुनुहुन्न भनेकै यो हुनुहुन्छ भए चाहिँ it's okay, हुनुहुन्छ हुनुहुन्न एउटै है। रेउसिन तो इस्यो इनाकुते साबिसी कुनै देशका है, बाबा आमासँगै नभएर निराश हुनुहुन्छ अथवा निराश हुनुहुन्न भनेर सोधेको है। रेउसिन भनेको बाबा आमा, तो भनेको सँगै, इस्यो इस्यो तो इस्यो सँगसँगै है, इनाकुते नभएर साबिसी कुनै देशका निराश हुनुहुन्न, एक्लो हुनुहुन्न, लन्ली फिल हुँदैन भन्नु भने होइन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हो नि सधैँ निराश हुन्छु, अनि है म सधैँ निराश हुन्छु, सधैँ म मिस गरेर हुन्छु घरलाई भनेर भन्नु पर्यो भने सो देश नै माइनिची साबिसी देश, सो देश नै माइनिची साबिसी देश, सो देश नै भनेको हो नि है भन्यो है। माइनिची भनेको सधैँ अथवा हरेक दिन, साबिसी निराश देश हुन्छु भनेर भने है त। अर्को हेरौँ, हरेक दिन फोन गर्ने भएकाले ठिकै छ, मलाई हरेक दिन नै फोन गर्छु त्यही भएर खासै त्यस्तो टेन्सन छैन भनेर भन्नु पर्यो भने माइनिची देनवा सितेरु कारा दाइजोबु देश, माइनिची देनवा सितेरु कारा दाइजोबु देश, माइनिची हरेक दिन, देनवा सितेरु कारा है फोन गर्ने भएकाले दाइजोबु देश ठिकै छ भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। आइतबार प्राय के गर्नुहुन्छ? तपाईँ आइतबार छुट्टीको दिन प्रायः के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने निचियोबी वा ताइतै नानी सितैमासका है, निचियोबी वा ताइतै नानी सितैमासका। निचियोबी भनेको आइतबार, ताइतै प्राय अथवा धेरैजसो, अनि नानी सितैमासका के गर्नुहुन्छ भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। कोठाको सरसफाइहरू गर्ने गर्छु है, कोठाको सरसफाइहरू गर्ने गर्छु भनेर भन्नु पर्यो भने हेयानो सौजी तोका सितैमास, हेयानो सौजी तोका सितैमास, हेयानो कोठाको, सौजी सरसफाइ, तोका भनेको हरू, सितैमास गर्ने गर्छु। यो तोका भनेको चाहिँ उदाहरण दिनको लागि प्रयोग गर्नुहुन्छ, यस्तै यस्तै कुराहरू अरू पनि गर्छु भनेर भन्न खोजेको है। हेयानो सौजी तोका सितैमास कोठाको सरसफाइहरू गर्ने गर्छु। अथवा साथीलाई भेट्ने गर्छु, साथीलाई भेट्ने गर्छु भन्नु पर्यो भने तोमोदाची नि आत्तारी तोका सिमास, तोमोदाची नि आत्तारी तोका सिमास भनेको साथीलाई भेट्ने गर्छु, तोमोदाची नि साथीलाई, आत्तारी भेट्ने, तोका सिमास भने गर्छु भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। फुर्सदको बेलामा कस्तो कुरा गर्न मनपर्छ? तपाईँ फ्री भएको बेलामा कस्तो कुरा गर्न मनपर्छ भनेर सोध्नु पर्यो भने हिमाना तोकिवा दोन्ना कोतो सुरुनोगा सुकी देशका, हिमाना तोकिवा दोन्ना कोतो सुरुनोगा सुकी देशका है। हिमाना तोकी भनेको फुर्सदको बेलामा, दोन्ना कोतो कस्तो कुरा, सुरुनोगा गर्न, सुकी देशका मनपर्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। फिल्म हेर्न मनपर्छ, फिल्म हेर्न मनपर्छ भन्नु पर्यो भने एइगाओ मिरुनोगा सुकी देश, एइगाओ मिरुनोगा सुकी देश, फिल्म हेर्न मनपर्छ भने एइगा भनेको फिल्म, मिरुनोगा हेर्न, सुकी देश मनपर्छ। अथवा घुम्न मनपर्छ, घुम्न मनपर्छ भन्नु पर्यो भने आसोबु नोगा सुकी देश, आसोबु नोगा सुकी देश भनेको घुम्न मनपर्छ भनेको, आसोबु भनेको घुम्न, नोगा भइहाल्यो, सुकी देश भनेको मनपर्छ भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। आजकल फिल्म हेर्नु भएको छ, तपाईँले आजकल चाहिँ फिल्म हेर्नु भएको छ भनेर सोध्नु पर्यो भने साइकिन एइगाओ मिमासिताका, साइकिन एइगाओ मिमासिताका, साइकिन भनेको आजकल, एइगा भनेको फिल्म, मिमासिताका हेर्नुभयो अथवा हेर्नु भएको छ भनेर सोध्यो है त।
अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह खासै हेरेको छैन, अह खासै हेरेको छैन भन्नु पर्यो भने इए आमारी मितेनाइ देश, इए आमारी मितेनाइ देश। इए भनेको अह, आमारी खासै, मितेनाइ देश हेरेको छैन अथवा खासै रुचि छैन, मलाई चाहिँ यस्तो कुरामा खासै इन्ट्रेस्ट हुँदैन भनेर भन्नु पर्यो भने आमारी क्योमीगा नाइ देश, आमारी क्यौमीगा नाइ देश। आमारी भने खासै, क्यौमी भनेको रुचि इन्ट्रेस्ट, नाइ देश भनेको छैन भने है त। अब अर्को नेक्स्ट हेरौँ है। जापानको जीवनशैलीमा बानी पर्नुभयो, जापानको जीवनशैलीमा बानी पर्नुभयो भनेर सोध्नु पर्यो भने निहोन्नो सेइखाचुनी नारेतेकिमासिताका, निहोन्नो सेइखाचुनी नारेतेकिमासिताका। निहोन्नो जापानको, सेइखाचुनी जीवनशैलीमा, नारेतेकिमासिताका बानी पर्नुभयो भनेर सोध्यो होइन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। ठिकै ठिकै छ, त्यस्तो बानी परेको भनेको छैन तर ठिकै ठिकै छ भनेर भन्नु पर्यो भने मामा देश, मामा देश ठिकै ठिकै छ अथवा अझै यसो मतलब बानी परेको छैन भन्न खोजेको है। अझै यसो भन्नु पर्यो भने मादा चोत्तो, मादा चोत्तो भनेको अझै यसो भन्न भनेको है, मतलब बानी परेको छैन भन्ने अर्थ लाग्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। काम कस्तो छ, तपाईले गर्ने गरेको काम चाहिँ कस्तो छ भनेर सोध्नु पर्यो भने सिगोतो वा दौ देशका, सिगोतो वा दौ देशका, सिगोतो भने काम, दौ देशका कस्तो छ भनेर सोधे, सिगोतो वा दौ देशका काम कस्तो छ भनेर सोधे। अब यो सोधिसकेपछि रिप्लाई हेरौँ। गाह्रो छ तर मेहनत गर्दैछु, गाह्रो त छ तर मेहनत गर्दैछु भन्नु पर्यो भने ताइहेन देश केदो गाम्बात्ते मास, ताइहेन देश केदो गाम्बात्ते मास। ताइहेन भने गाह्रो, देश केदो छ तर, गाम्बात्ते मास मेहनत गर्दैछु। अथवा हल्का बुझ्न गाह्रो छ है, हल्का चाहिँ बुझ्न गाह्रो छ भनेर भन्नु पर्यो भने चत्तो वाकारी निकुई देश, चत्तो वाकारी निकुई देश। चत्तो भनेको हल्का, वाकारी निकुई बुझ्न गाह्रो है, देश भनेको छ भइहाल्यो है। चत्तो वाकारी निकुई देश हल्का बुझ्न गाह्रो छ भने है त। अब अर्को नेक्स्ट हेरौँ है। भविष्यमा के बन्न चाहनुहुन्छ, तपाईँ फ्युचरमा गएर के बन्न चाहनुहुन्छ भनेर सोध्नु पर्यो भने स्यौराई नानी नि नारीताई देशका, स्यौराई नानी नि नारीताई देशका भविष्यमा के बन्न चाहनुहुन्छ भनेर सोधे। स्यौराई भविष्यमा नानी नि के नारीताई देशका बन्न चाहनुहुन्छ भनेर सोधे। अब यो सोधिसकेपछि रिप्लाई हेरौँ है। धनी बन्न चाहन्छु, म धनी बन्न चाहन्छु भन्नु पर्यो भने ओखाने मोची नि नारीताई देश, ओखाने मोची नि नारीताई देश धनी बन्न चाहन्छु भने ओखाने मोची धनी, नारीताई देश बन्न चाहन्छु। अथवा त्यो थाहा छैन, मलाई त्यो कुरा चाहिँ थाहा भएन भनेर भन्नु पर्यो भने सोरेगा वाकारानाई देश, सोरेगा वाकारानाई देश, सोरेगा भनेको त्यो, वाकारानाई देश थाहा छैन भने है त। अब अर्को नेक्स्ट हेरौँ है। जापानिज भाषामा कुरा गर्न बानी पर्नुभयो, जापानिज भाषामा कुरा गर्न बानी पर्नुभयो, तपाईँलाई जापानिज भाषा चाहिँ फ्लुएन्ट हुनुभयो त भनेर सोध्नु पर्यो भने निहोन्गो दे हानासु कोतो नि नारेमासिताका, निहोन्गो दे हानासु कोतो नि नारेमासिताका। निहोन्गो दे भनेको जापानिज भाषामा, हानासु कुरा गर्नु, कोतो नि है कुरामा, नारेमासिताका बानी पर्नुभयो भनेर सोध्यो है त। ठिक छ, अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। साधारण कुरा मात्रै बोल्न सक्छु है, त्यस्तो धेरै त आउँदैन तर जस आफूलाई चाहिएको कुरा नर्मल कुराहरू चाहिँ म बोल्न सक्छु भनेर भन्नु पर्यो भने फुचुना कोतो दाके हानासेमास, फुचुना कोतो दाके हानासेमास। फुचुना कोतो साधारण कुरा, दाके मात्रै, हानासेमास बोल्न सक्छु। अथवा तुरुन्तै उत्तर दिन सक्दैन है, उनीहरूले भनेको त बुझ्छु तर मैले उत्तिखेरै एन्सर दिन सक्दिनँ भनेर भन्नु पर्यो भने सुगु कोताएरारे मासेन, सुगु कोताएरारे मासेन तुरुन्तै उत्तर दिन सक्दिनँ, सुगु तुरुन्तै कोताएरारे मासेन उत्तर दिन सक्दिनँ है त। अब अर्को नेक्स्ट हेरौँ है। अब कस्तो कुरा अध्ययन गर्न चाहनुहुन्छ, अब तपाईले कस्तो कुरामा अध्ययन गर्न चाहनुहुन्छ भनेर सोध्नु पर्यो भने कोरेकारा दोन्ना कोतो बेनक्यौ सिताई देशका, कोरेकारा दोन्ना कोतो बेनक्यौ सिताई देशका। कोरेकारा भनेको अब, दोन्ना कोतो कस्तो कुरा, बेनक्यौ अध्ययन, सिताई देशका गर्न चाहनुहुन्छ भनेर सोधे है त।
अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। चिया सिक्न चाहन्छु। जापानमा चिया भनेको नर्मल जस्तो लाग्न सक्छ, जापानमा 3 इयर्सको एउटा स्कुल नै हुन्छ है यो चाहिँ चिया सिक्नको लागि चाहिँ। ओच्याओ नाराइताई देश भनेको चाहिँ चिया सिक्न चाहन्छु भनेको है। ओच्याओ नाराइताई देश चिया सिक्न चाहन्छु। अथवा खानामा रुचि छ, यो खानामा रुचि छ मतलब खाना चाहिँ म चाहिँ त्यो कुराहरू चाहिँ म सिक्न चाहन्छु भन्न खोजेको है। रेउरिनी क्यौमिगा अरिमास, रेउरिनी क्यौमिगा अरिगास, खानामा रुचि छ, खाना होइन कि खानामा है, खाना बनाउनहरूमा चाहिँ रुचि छ भनेको, इन्ट्रेस्ट छ भनेको मतलब खाना बनाउन सिक्न चाहन्छु भन्न खोजेको है। रेउरिनी क्यौमिगा अरिमास मतलब खानामा रुचि छ, खाना बनाउन सिक्न चाहन्छु भने है त। अब अर्को नेक्स्ट हेरौँ है। जापानमा कहाँ जान चाहनुहुन्छ? तपाईँ जापानमा चाहिँ कहाँ जान चाहनुहुन्छ भनेर सोध्नु पर्यो भने निहोन देवा दोकोनी इत्ते मिताई देशका, निहोन देवा दोकोनी इत्ते मिताई देशका, निहोन देवा जापानमा, दोकोनी कहाँ, इत्ते मिताई देशका जान चाहनुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। होक्काइदोतिर जान चाहन्छु, होक्काइदोतिर जान चाहन्छु भन्नु पर्यो भने होक्काइदो ए इकिताई देश, होक्काइदो ए इकिताई देश, होक्काइदो भनेको होक्काइदो भइहाल्यो, ए भनेको तिर, इकिताई देश भनेको जान चाहन्छु भन्न भने। होक्काइदो ए इकिताई देश मतलब होक्काइदोतिर जान चाहन्छु। अथवा पैसा नभएकाले कतै पनि जान चाहन्न, पैसा छैन त्यही भएर कतै पनि जान चाहन्न भनेर भन्नु पर्यो भने ओकानेगा नाइ देश कारा दोकोमो इकिता कुनाइ देश, ओखानेगा नाइ देश कारा दोकोमो इकिता कुनाइ देश, ओखाने पैसा, नाइ देश कारा नभएकाले अथवा नभएको हुनाले, दोकोमो कतै पनि, इकिता कुनाइ देश, इकिता कुनाइ देश मतलब जान चाहन्न, इकिताईलाई नै इकिता कुनाइ बनाएको है। ओखानेगा नाइ देश कारा दोकोमो इकिता कुनाइ देश, पैसा नभएकाले कतै पनि जान चाहन्न है त। अब बोकिदिनुहुन्न त, तपाईँले केही बोकिराख्नु भएको छ, टाढा लिएर जानु पर्छ, तपाईँले अरूसँग हेल्प माग्नु पर्यो नि त होइन, त्यो सामान बोकिदिनुहुन्न त भनेर तपाईँले अरूसँग रिक्वेस्ट गर्नु पर्यो भने के भन्न सक्नुहुन्छ? हाकोन्दे कुरेमासेनका, हाकोन्दे कुरेमासेनका, बोकिदिनुहुन्न त भनेर भन्न सक्नुहुन्छ है। हाकोबिमासबाट हाकोन्दे कुरेमासेनका, त्यो काम गरिदिनुहुन्न त भनेर चाहिँ क्वेसन सोधेको है। हाकोन्दे कुरेमासेनका, बोकिदिनुहुन्न त भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है त। गरुङ्गो छ र, मैले बोकिदिनु पर्ने गरुङ्गो छ र भनेर भन्नु पर्यो भने ओमोई देशका, ओमोई देशका, गरुङ्गो छ र भनेर सोधेको है। ओमोई भनेको गरुङ्गो, देशका भनेको छ र भनेर सोधेको है। अथवा अहिले समय छैन, मसँग यो बोक्नलाई चाहिँ टाइम छैन, पछि बोकिदिउँला नि त होइन, यस्तो भन्नु पर्यो भने चाहिँ इमा जिखानगा नाइ देश, इमा जिखानगा नाइ देश, अहिले समय छैन मतलब अहिले फुर्सद छैन भन्न खोजेको है। ठिक छ। इमा जिखानगा नाइ देश, इमा भनेको अहिले, जिखान भनेको समय, नाइ देश भनेको छैन। अब यो भनिसकेपछि अर्को नेक्स्ट हेरौँ है। कसैलाई पनि सहयोग गर्नुहुन्न, कोही कोही मान्छे हुन्छ नि एकदमै कडा टाइपको, तपाईँले कसैलाई पनि सहयोग गर्नुहुन्न क्या हो भनेर सोध्नु पर्यो भने दारे निमो तेचुदावानाइ देशका, दारे निमो तेचुदावानाइ देशका, दारे निमो भनेको कसैलाई पनि, तेचुदावा नाइ देशका भनेको सहयोग गर्नुहुन्न भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। आवश्यक समयमा मात्रै सहयोग गर्छु, आवश्यक परेको बेला मात्रै मैले सहयोग गर्छु, अरू बेला गर्दिनँ भन्नु पर्यो भने हिचुयौना तोकी दाके तेचुदाइमास, हिचुयौना तोकी दाके तेचुदाइमास, हिचुयौना तोकी भनेको आवश्यक समयमा आवश्यक बेलामा, दाके मात्रै, तेचुदाइमास भनेको सहयोग गर्छु। अथवा पहिले चाहिँ आफ्नो काम सकाउँछु, पहिला आफ्नो काम सकाउँछु अनि बल्ल अरूलाई हेल्प गर्छु भनेर भन्नु पर्यो भने साकिनी जिबुन्नो कोतो ओवारिमास, साकिनी जिबुन्नो कोतो ओवारिमास, साकिनी भनेको पहिला, जिबुन्नो आफ्नो, कोतो काम अथवा कुरा, ओवारिमास भनेको सकाउँछु। जापानमा के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँसँगै काम गरिराख्नु भएको छ भने अर्को साथीले चाहिँ तपाईँले चाहिँ काम भ्याउनु भएको छैन, अर्को साथीले चाहिँ काम गर्दैछ होइन, टाइम भइसक्यो, तपाईँ चाहिँ काम साम भ्याएर बस्नु भयो भने पनि जबसम्म उसले तपाईँलाई सहयोग गर भन्दैन तबसम्म तपाईँले उसलाई चाहिँ सहयोग गर्न मिल्दैन हुँदैन है। अथवा अझ झन् हाम्रो बानी कस्तो हुन्छ, आफ्नो काम नसकिकन अरूलाई सहयोग गर्ने बानी हुन्छ नि हैन, त्यो चाहिँ झनै गर्न भएन है त। पहिला आफ्नो काम सकाउने अनि बल्ल अरूलाई सहयोग गर्नुपर्छ जापानमा, नेपालमा पनि है। ल अब अर्को नेक्स्ट हेरौँ है। अहिले फुर्सद छ, अहिले तपाईसँग टाइम छ, तपाई फ्री हुनुहुन्छ भनेर सोध्नु पर्यो भने इमा जिखान वा आरिमासका, इमा जिखान वा आरिमासका। इमा भनेको अहिले, जिखान भनेको समय, आरिमासका भनेको छ, अहिले समय छ मतलब फुर्सद छ भन्न खोजेको है। अहिले फुर्सद छ भन्नु पर्यो भने इमा जिखान वा आरिमासका, इमा हिमा देशका भन्न पनि मिल्छ, इमा जिखान वा आरिमासका भन्न पनि मिल्छ है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है के आउँछ। किन हो है, म फ्री भए पनि नभए भने किन चाहियो तिमीलाई, किन हो भनेर सोध्नु पर्यो भने नान्दे देशका, नान्दे देशका किन हो भनेर सोध्यो। अथवा छ किन हो, अँ छ टाइम छ, किन हो फुर्सद छ, किन हो भनेर सोध्नु पर्यो भने आरिमास्यो नान्दे देशका, आरिमास्यो नान्दे देशका छ किन हो भनेर सोध्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। हिजो कता जानुभएको थियो, तपाई हिजो कहाँ जानुभएको थियो भनेर सोध्नु पर्यो भने किनौ दोको ए इकिमासिताका, किनौ दोको ए इकिमासिताका, किनौ भनेको हिजो, दोको ए कता, इकिमासिताका जानुभएको थियो भनेर सोधे। किनौ दोको ए इकिमासिताका हिजो कता जानुभएको थियो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। कतै पनि गएको थिइनँ, कतै पनि गएको थिइनँ भन्नु पर्यो भने दोकोमो इकिमासेन देसिता, दोकोमो कतै पनि इकिमासेन देसिता गएको थिइनँ, कतै पनि गएको थिइनँ भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ, दोकोमो इकिमासेन देसिता। अथवा साथीसँग घुम्न गएको थिएँ, साथीसँग घुम्न गएको थिएँ भन्नु पर्यो भने तोमोदाची तो आसोबिनी इकिमासिता, तोमोदाची तो आसोबिनी इकिमासिता। तोमोदाची तो भनेको साथीसँग, आसोबिनी घुम्न, इकिमासिता गएको थिएँ है त। अब अर्को नेक्स्ट हेरौँ है। यो काम पहिलो पटक हो, तपाईँले के काम गर्नुभएको छ हैन, तपाईँले त्यो हल्का बिगार्नु भयो अथवा केही गर्नुभयो, उसले चाहिँ यो काम तपाईँले पहिलो पटक गरे हो भनेर सोध्नु पर्यो भने उसले के भन्छ, कोन्ना सिगोतो वा हाजिमेते देशका, कोन्ना सिगोतो वा हाजिमेते देशका है। कोन्ना भनेको यो, सिगोतो भनेको काम, हाजिमेते देशका है पहिलो पटक हो भनेर सोधेको यहाँ देशका है, ठिक छ। कोन्ना सिगोतो वा हाजिमेते देशका यो काम पहिलो पटक हो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। त्यसैले ढिलो हुन्छ नि है, पहिलो पटक भएको भएर चाहिँ ढिलो हुन्छ नि है, ढिलो भएको हो नि है भन्नु पर्यो भने देशकारा ओसोई देशने, देशकारा ओसोई देशने, देशकारा भनेको त्यसैले, ओसोई देशने ढिलो हुन्छ नि है भनेर भनेको है। देशकारा त्यसैले, ओसोई ढिलो देशने हुन्छ नि है भनेर भने। अथवा चाहिँ त्यसैले केही पनि बुझेको छैन, मेरो काम यो पहिलो पटक भएको भएर मैले केही काम पनि बुझेको छैन, केही कुरा नै बुझेको छैन भनेर भन्नु पर्यो भने दाकारा नानीमो वाकारी मासेन, दाकारा नानीमो वाकारी मासेन, दाकारा देशकारा एउटै हो है। त्यसैले नानीमो केही पनि वाकारी मासेन बुझेको छैन है। दाकारा नानीमो वाकारी मासेन भनेको त्यसैले केही पनि बुझेको छैन भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। सँगै फर्किने होइन त, तपाईसँगै काम गरिरहेको मान्छेलाई तपाईँले चाहिँ सँगै फर्किने होइन त भन्नु पर्यो भने इस्योनी खाएरीमासेनका, इस्योनी खाएरीमासेनका सँगै फर्किने होइन त भनेर सोधेको। इस्योनी सँगै खाएरीमासेनका फर्किने होइन त भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है के आउँछ। यो सकिएपछि फर्किन्छु है, आफूले केही काम गरिरहेछ त्यो काम सकाएपछि फर्किन्छु भनेर भन्नु पर्यो भने कोरेगा वात्तारा खाएरीमास, कोरेगा वात्तारा खाएरीमास, कोरेगा भनेको यो, खाएतारा सकिए, वात्तारा भनेको सकाएपछि, खाएरीमास फर्किन्छु, कोरेगा वात्तारा खाएरीमास यो सकिएपछि फर्किन्छु। अथवा लौ फर्कौँ, ल फर्कौँ है, मेरो काम पनि सकिएको छ, ठिक्क भयो फर्कौँ भनेर भन्नु पर्यो भने ज्या खाएरीमासो, ज्या खाएरीमासो भनेको लौ फर्कौँ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। हस्पिटल जाँदा राम्रो हुन्छ, तपाईँले कसैलाई देख्नुभयो ऊ चाहिँ एकदमै बिरामी भयो जस्तो गरेर जबरजस्ती काम गरिरहेछ, तपाईँले उसलाई के भन्न सक्नुहुन्छ? हस्पिटल जाँदा राम्रो हुन्छ, हस्पिटल जानुहोस् न, तपाईँ किन यत्तिकै जबरजस्ती काम गरिरहेको, हस्पिटल जाँदा राम्रो हुन्छ भन्नु पर्यो भने बेउइन्नी इत्ता हौगा इ देशो, बेउइन्नी इत्ता हौगा इ देशो, बेउइन्नी हस्पिटल, इत्ता हौगा इ देशो भनेको जाँदा राम्रो हुन्छ, बेटर हुन्छ भने है त। अब यो भनिसकेपछि सुनेको मान्छेले हेरौँ के भन्छ है। भोलिसम्म उठ्न सकिनँ भने जान्छु, आज ठिकै ठिकै छ, भोलिसम्म पनि म यस्तै भइराख्यो भने चाहिँ म जान्छु भनेर भन्नु पर्यो भने आसिता मादे ओकिरारेना खत्तारा इकिमास, आसिता मादे ओकिरारेना खत्तारा इकिमास, आसिता मादे भोलिसम्म, ओकिरारेना खत्तारा उठ्न सकिन भने इकिमास जान्छु। अथवा अहिले चाहिँ औषधि खाइरहेको छु, हस्पिटल जान परेको छैन, जस मैले औषधि नै खाइरहेको छु भनेर भन्नु पर्यो भने इमा कुसुरी ओ नोन्दैमास, इमा कुसुरी ओ नोन्दैमास, इमा भनेको अहिले, कुसुरी औषधि, नोन्दैमास खाइरहेको छु है त। अब अर्को नेक्स्ट हेरौँ है। अब के गर्नुहुन्छ, अब के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कोरेकारा नानी ओ सिमास्का, कोरेकारा नानी ओ सिमास्का, कोरेकारा भनेको अब, नानी ओ सिमास्का के गर्नुहुन्छ भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। घर फर्किने सोच छ है, घर फर्किने सोच छ भन्नु पर्यो भने उचिए खाएरू चुमरी देश है। अब चाहिँ म घर फर्किन्छु, के गरिरहेको छैन, म चाहिँ अब घर फर्किने सोच गरिरहेको छु भनेर भन्नु पर्यो भने उचिए खाएरू चुमोरी देश, उचिए घरतिर खाएरू फर्किने चुमोरी देश सोच छ, विचार छ भनेको है। अथवा लन्च खान जान्छु, अब चाहिँ म लन्च खान जान्छु, अहिलेसम्म के गरेको छैन, अब चाहिँ लन्च खान जान्छु भनेर भन्नु पर्यो भने हिरु गोहान ओ ताबेनी इकिमास, हिरु गोहान ओ ताबेनी इकिमास, हिरु गोहान भनेको लन्च, ताबेनी इकिमास खानको लागि जान्छु भनेर भने। अब अर्को नेक्स्ट हेरौँ है। टोयलेट प्रयोग गर्न सक्छु, टोयलेट प्रयोग गर्न सक्छु भनेर अरूको घरमा अरूको पसलमा सोध्नु पर्यो भने तोइरे ओ खारितेमो इ देसका, तोइरे ओ खारितेमो इ देसका, तोइरे भनेको टोयलेट, खारितेमो इ देसका प्रयोग गर्न सक्छु भनेर सोध्यो है त। अब यो सोधिसकेपछि रिप्लाई हेरौँ है। अहिले कोही भएकोले यसो पर्खिनुहोस्, मतलब टोयलेटभित्र कोही छ त्यही भएर अहिले प्रयोग गर्न मिल्दैन, एकछिन पर्खिने उहाँ निस्किन्जेलसम्म भनेर भन्नु पर्यो भने इमा दारेकागा इमास्कारा चोत्तो मात्ते कुदासाई, इमा दारेकागा इमास्कारा चोत्तो मात्ते कुदासाई, इमा भनेको अहिले, दारेकागा कोही, इमास्कारा भएकाले, चोत्तो मात्ते कुदासाई यसो पर्खिनुहोस् भनेर भने। अथवा चाहिँ हजुर प्लिज हुन्छ जानुहोस् न भनेर पर्मिसन दिनु पर्यो भने हाई दौजो, हाई दौजो है। अहिले कोही भएकाले यसो पर्खिनुहोस् भन्नु पर्यो भने इमा दारेकागा इमास्कारा चोत्तो मात्ते कुदासाई भन्नु पर्यो। अथवा चाहिँ हजुर प्लिज जानुहोस् न भनेर भन्नु पर्यो भने हाई दौजो भनेर भन्नु पर्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। यो सामान बोक्दिउँ कि, यो सामान बोक्दिउँ कि, तपाईँले चाहिँ सामान चाहिँ कसैले एकदम बोकिरहेछ गह्रौँको सामानहरू, तपाईँले उसलाई चाहिँ यो सामान मैले बोक्दिउँ कि, तपाईँलाई हेल्प गरौँ कि भनेर भन्नु पर्यो भने कोनो निमोचु हो मोचिमासोका, कोनो निमोचु हो मोचिमासोका, कोनो भनेको यो, निमोचु भनेको सामान, मोचिमासोका बोक्दिउँ कि भनेर सोध्यो है त। कोनो निमोचु हो मोचिमासोका यो सामान बोक्दिउँ कि भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह ठिकै छ पर्दैन है, अह ठिकै छ पर्दैन, बोक्दिन पर्दैन भन्नु पर्यो भने इए दाइजोबु देश, इए दाइजोबु देश, अह ठिकै छ पर्दैन भन्न भने इए भनेको अह, दाइजोबु देश ठिकै छ पर्दैन। अथवा धन्यवाद एउटा अनुरोध गर्छु है, धन्यवाद एउटा मात्रै बोक्दिनु नि त, एउटा चाहिँ अनुरोध गर्छु भनेर भन्नु पर्यो भने सुमिमासेन हितोचु ओनेगाइसिमास, सुमिमासेन हितोचु ओनेगाइसिमास, सुमिमासेन भनेको धन्यवाद, हितोचु भनेको एउटा, एकवटा, ओनेगाइसिमास भनेको अनुरोध गर्छु, एउटा चाहिँ म रिक्वेस्ट गर्छु, एउटा चाहिँ गरिदिनु न, एउटा बोकिदिनु न भन्न भन्न खोजेको है त। अब अर्को नेक्स्ट हेरौँ है। कसलाई सोधेर गर्नुभएको, कुनै काम देखाएर चाहिँ यो काम कसलाई सोधेर गरेको भनेर सोध्नु पर्यो भने दारेनी किते यारिमासिताका, दारेनी किते यारिमासिताका, दारेनी भने कसलाई, किते सोधेर यारिमासिताका गर्नुभएको हो भनेर सोधे है त। अब रिप्लाई हेरौँ यसको। म्यानेजरलाई सोधेको हो, म्यानेजरलाई सोधेको हो भन्नु पर्यो भने तेन्चौनी किकिमासिता, तेन्चौनी किकिमासिता, तेन्चौनी भनेको म्यानेजरलाई किकिमासिता सोधेको हो। अथवा सधैँ गरिरहेको काम हो, यो चाहिँ सधैँ नै गरिरहेको काम हो भन्नु पर्यो भने इचुमो यात्तेरु कोतो देश्यो, इचुमो यात्तेरु कोतो देश्यो। इचुमो भनेको सधैँ, यात्तेरु गरिरहेको, अनि कोतो देश्यो भनेको काम हो, कुरा हो भनेर भनेको। इचुमो भनेको सधैँ, यात्तेरु गरिरहेको, कोतो देश्यो काम हो भनेर भन्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। घरसम्म कति जति समय लाग्छ, घरसम्म पुग्नलाई चाहिँ कति समय जति लाग्छ भनेर सोध्नु पर्यो भने उची मादे, उची मादे दोनो कुराई खाकारिमासका, उची मादे दोनो कुराई खाकारिमासका। उची मादे भने घरसम्म, दोनो कुराई कति जति, खाकारिमासका समय लाग्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। लगभग 1 घन्टा लाग्छ, लगभग 1 घन्टा लाग्छ भन्नु पर्यो भने दाइताई इचिजिखान देश, दाइताई इचिजिखान देश। दाइताई भनेको लगभग, इचिजिखान 1 घन्टा, देश भनेको लाग्छ भने। अथवा नजिकै छ हिँडेर जान्छु, ए नजिकै हो म चाहिँ हिँडेर जान्छु भन्नु पर्यो भने चिखाई देश आरुइते इकिमास, चिखाई देश आरुइते इकिमास। चिखाई देश भनेको नजिकै छ, आरुइते हिँडेर, इकिमास भनेको जान्छु भनेको है। चिखाई देश नजिकै छ, आरुइते इकिमास हिँडेर जान्छु। अर्को नेक्स्ट हेरौँ है। हरेक दिन कति घन्टा काम गर्नुहुन्छ, हरेक दिन कति घन्टा काम गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने माइनिची नानजिकान हाताराइते इमासका, माइनिची नानजिखान हाताराइते इमासका। माइनिची भनेको हरेक दिन, नानजिखान कति घन्टा, हाताराइते इमासका काम गर्नुहुन्छ भनेर सोध्यो है त। अब यो सोधिसकेपछि रिप्लाई हेरौँ है। सधैँ 8 घन्टा हो, सधैँ 8 घन्टा हो भनेर भन्नु पर्यो भने इचुमो हाचिजिखान देश, इचुमो हाचिजिखान देश भनेको सधैँ 8 घन्टा हो। अथवा हप्तामा 48 घन्टा हो, म हप्तामा चाहिँ 48 घन्टा काम गर्छु भनेर भन्नु पर्यो भने सिउनी योन्ज्यू हाचिजिखान देश, सिउनी योन्ज्यू हाचिजिखान देश। सिउनी भनेको हप्तामा, योन्ज्यू हाचिजिखान भनेको 48 घन्टा, देश भनेको हो है। मतलब 48 घन्टा काम गर्छु एक हप्तामा भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। भोलिबाट पढ्ने सोच छ, आज होइन भोलिबाट चाहिँ पढ्ने सोच छ भन्नु पर्यो भने आसिताकारा बेनक्यौ सुरु चुमोरी देश, आसिताकारा बेनक्यौ सुरु चुमोरी देश। आसिताकारा भनेको भोलिबाट, बेनक्यौ सुरु अध्ययन गर्ने पढ्ने, चुमोरी देश सोच छ भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। आजबाट होइन र, आजबाट होइन र पढ्नुपर्ने भन्नु पर्यो भने क्यौकारा जानाइदेशका, क्यौकारा जानाइदेशका, क्यौकारा भनेको आजबाट, जानाइदेशका भनेको होइन र भनेर सोधेको। अथवा मेहनत गर्नुहोस् है त, मेहनत गर्नुहोस् है त भन्नु पर्यो भने गाम्बात्ते कुदासाइने, गाम्बात्ते कुदासाइने, मेहनत गर्नुहोस् है त भनेर भनेको है। गाम्बात्ते मेहनत गर्नुहोस् है त भने गाम्बात्ते कुदासाई भनेको है त। कतिपटक सोध्यो भने ठिक हुन्छ, कतिपटक सोध्नु पर्ने हो। तपाईँहरू काममा चाहिँ एकदम रिसाएर तपाईँले एउटै कुरा एउटै मान्छेलाई कति सोध्नुभयो, तपाईँ अति भएर के भन्नुहुन्छ, कतिपटक सोध्यो भने ठिक हुन्छ भनेर सोध्नु पर्यो भने नानखाइ कि तारा ओसिएमासका, कतिपटक सोध्यो भने सिकाउनुहुन्छ भनेको है, ठिक छ। यहाँ यी देशका भने पनि भयो अथवा ओसिएमासका भने पनि भए। कतिपटक सोध्यो भने सिकाउनुहुन्छ है। नानखाइ कि तारा ओसिएमासका, कतिपटक सोध्यो भने ठिक हुन्छ त सिकाउनुहुन्छ भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। व्यस्त भएकाले सिकाउन सकिनँ, म चाहिँ एकदम व्यस्त थिएँ, व्यस्त छु, त्यही भएर चाहिँ मैले तपाईँलाई सिकाउन नसके हो भनेर एक्सक्युज माग्नु पर्यो भने इसोगासी कुते ओसिएरारे मासेन, इसोगासी कुते ओसिएरारे मासेन। इसोगासी कुते भनेको व्यस्त भएकाले है अथवा व्यस्त भई, ओसिएरारे मासेन भनेको सिकाउन सकेन। अथवा भोलि सिकाउँछु नि है, आज चाहिँ मैले भ्याइन, भोलि सिकाउँछु नि है भन्नु पर्यो भने आसिता ओसिएमास ने, आसिता ओसिएमास ने, आसिता भनेको भोलि, ओसिएमास ने सिकाउँछु नि है भनेर भने है त।
अब अर्को नेक्स्ट हेरौँ है। यो कहाँ किन्नुभयो? कुनै पनि सामान देखाएर तपाईँलाई त्यो कुरा मन पर्यो होइन, अनि म पनि यो कुरा किन्न चाहन्छु, तपाईँले चाहिँ कहाँ किन्नुभयो यो भनिदिनु न भनेर भन्नु पर्यो भने कोरेवा दोकोदे खाइमासिताका, कोरेवा दोकोदे खाइमासिताका, कोरेवा भनेको यो, दोकोदे कहाँ, खाइमासिताका किन्नुभयो भनेर सोध्यो है त। कोरेवा दोकोदे खाइमासिताका यो कहाँ किन्नुभयो भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। नजिकैको सुपर मार्केटबाट किने, नजिकैको सुपर मार्केटबाट किने भन्नु पर्यो भने चिखाकुनो सुपादे खाइमासिता, चिखाकुनो सुपादे खाइमासिता, चिखाकुनो नजिकैको, सुपादे सुपर मार्केटमा अथवा बाट, खाइमासिता भनेको किने भनेको है। अथवा यो गिफ्ट हो, मैले किनेको होइन, यो गिफ्ट हो भनेर भन्नु पर्यो भने कोरेवा ओमियागे देश, कोरेवा ओमियागे देश, कोरेवा भनेको यो, ओमियागे देश भनेको गिफ्ट हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। नयाँ किताब किनिसक्नुभयो, तपाईँले नयाँ किताब किनिसक्नुभयो भनेर सोध्नु पर्यो भने मौ आतारासी होनो खाइमासिताका, मौ आतारासी होनो खाइमासिताका, मौ भनेको अलरेडी, आतारासी भनेको नयाँ, होन भनेको किताब, खाइमासिताका भनेको किन्नुभयो भनेको है। नयाँ किताब किनिसक्नुभयो भनेर सोध्यो है त। अब यो सोधिसकेपछि रिप्लाई हेरौँ है। अह अझै बाँकी छ, अझै मैले किनेको छैन, अह अझै बाँकी छ भन्नु पर्यो भने इए मादा देश, इए मादा देश भनेको अह अझै बाँकी छ भनेको, इए भनेको अह, मादा देश भनेको अझै बाँकी छ भनेको। अथवा किन्ने पैसा छैन, मसँग किन्ने पैसा छैन भन्नु पर्यो भने खाउ ओखानेगा आरिमासेन, खाउ ओखानेगा आरिमासेन, खाउ भने किन्ने, ओखाने पैसा, आरिमासेन छैन है त। अब अर्को नेक्स्ट हेरौँ है। परीक्षा कहिलेबाट हो, इक्जाम कहिलेबाट हो भन्नु पर्यो भने सिकेन वा इचुकारा देशका, सिकेन वा इचुकारा देशका, सिकेन भनेको परीक्षा इक्जाम, इचुकारा कहिलेबाट, देशका हो भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अझै निर्णय नभएकाले थाहा छैन, अझै निर्णय गरेको छैन त्यही भएर थाहा छैन भन्नु पर्यो भने मादा किमेते नाइ कारा वाकारी मासेन, मादा किमेते नाइ कारा वाकारी मासेन, मादा भनेको अझै, किमेते नाइ कारा निर्णय नभएकाले, वाकारी मासेन थाहा छैन भने है त। अथवा आउने महिनाबाट हो, आउने महिनाबाट हो भनेर भन्नु पर्यो भने राइगेचु कारादेश, राइगेचु कारादेश, आउने महिनाबाट हो भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। आज किनमेल गर्न जाने दिन हो नि है, आज सपिङ गर्न जाने दिन हो नि है भन्नु पर्यो भने क्यौवा खाइमोनो नि इकु हि देस्ने, क्यौवा खाइमोनो नि इकु हि देस्ने, क्यौवा भनेको आज, खाइमोनो नि किनमेल गर्न है, इकु जाने, हि दिन, देस्ने हो नि है भन्नु भने ठिक छ। क्यौवा खाइमोनो नि इकु हि देस्ने, आज किनमेल गर्न जाने दिन हो नि है भनेर भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। फेरि पैसा खर्च गर्ने हो है, तपाईँले फेरि पनि पैसा खर्च गर्ने हो भन्नु पर्यो भने माता ओखाने हो चुखाउन देशका, माता ओखाने हो चुखाउन देशका, माता भनेको फेरि, ओखाने भनेको पैसा, चुखाउन देशका खर्च गर्ने हो, प्रयोग गर्ने हो भनेको है। माता ओखाने हो चुकाउन देशका फेरि पैसा खर्च गर्ने हो भनेर सोध्यो। अथवा गएको हप्ता मात्रै किनमेल गर्नु भएको हो नि है, गएको हप्ता मात्रै किनमेल गर्नु भएको हो नि है भन्नु पर्यो भने सेन्स्यु खाइमोनो सीता बाकारी देस्ने, सेन्स्यु खाइमोनो सीता बाकारी देस्ने, सेन्स्यु गएको हप्ता, खाइमोनो सीता बाकारी है मात्रै किनमेल गर्नु भएको देस्ने हो नि है भनेर भने। यो बाकारी थप्दाखेरि भर्खरै त्यो कुरा गरेको भन्ने कुरा अर्थ लाग्छ है त, ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है। को नियम थाहा भएन भने समस्या पर्छ, कम्पनीहरूको रुल्सहरू थाहा भएन भने समस्या पर्छ भन्नु पर्यो भने खाइसानो रुरु हो वाकारानाइतो कोमारिमास्यो, खाइसानो रुरु हो वाकारानाइतो कोमारिमास्यो। खाइसानो भने कम्पनीको, रुरु भनेको रुल्स नियम, वाकारानाइतो थाहा भएन भने, कोमारिमास्यो समस्या पर्छ भनेर भने त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हो नि है, हो नि है भन्नु पर्यो भने सो देस्ने, सो देस्ने हो नि है। अथवा एक महिनामा बानी पर्छु जस्तो लाग्छ, एक महिनामा म यहाँको रुलसँग बानी पर्छु जस्तो लाग्छ भन्नु पर्यो भने इक्कागेचुदे नारेरु तो ओमोइमास। इक्कागेचुदे नारेरु तो ओमोइमास। इक्कागेचुदे एक महिनामा, नारेरु तो बानी पर्छु, ओमोइमास जस्तो लाग्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। चामल छैन कहिले किन्न जानुहुन्छ? जस्तो तपाईँ र तपाईँको साथीभाइहरूमा बस्नुभएको छ, अब उसको चामल किन्ने पालो हो हैन, तपाईँले चाहिँ चामल छैन कहिले किन्न जानुहुन्छ भनेर सोध्नु पर्यो भने कोमेगा नाइ देश। अब यहाँ ओ कोमे भने पनि हुन्छ, कोमे मात्रै भने पनि हुन्छ है। कोमेगा नाइ देश इचु खाइनी इकिमास का। कोमेगा नाइ देश इचु खाइनी इकिमास का। कोमेगा नाइ देश भनेको चामल छैन, इचु कहिले, खाइनी इकिमास का किन्न जानुहुन्छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। स्यालेरी अझै आएको छैन नि है, स्यालेरी आयो भने त जान्थे, स्यालेरी नै आएको छैन भनेर भन्नु पर्यो भने क्युर्योगा मादा कितेनाइ देस्ने। क्युर्योगा मादा कितेनाइ देस्ने। स्यालेरी अझै आएको छैन नि है भनेको क्युर्यो स्यालेरी, मादा अझै, कितेनाइ देस्ने आएको छैन नि है भनेर भने है त। अथवा आज साथीले किनिदिन्छ, आज साथीले किनिदिन्छ भने भन्नु पर्यो भने क्यो तोमोदाचीका खात्ते कुरेमास। क्यो तोमोदाचीगा खात्ते कुरेमास। क्यो भनेको आज, तोमोदाचीगा साथीले, खात्ते कुरेमास किनिदिन्छ है त। अब अर्को नेक्स्ट हेरौँ है। घर फर्केर आइसक्नुभयो भनेर तपाईँले फोनमा सोध्नु पर्यो भने मो उचिनी खाएते किमास्ताका। मो उचिनी खाएते किमास्ताका। मो भनेको अलरेडी, उचिनी घर, खाएते किमासिताका फर्केर आइसक्नुभयो भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अब 10 मिनटमा पुग्छु, अझै पुगेको छैन, अब 10 मिनटमा पुग्छु भन्नु पर्यो भने आतो जुप्पुन्दे चुकिमास। आतो जुप्पुन्दे चुकिमास। आतो भनेको अब, जुप्पुन्दे 10 मिनटमा, चुकिमास पुग्छु। अथवा अहिले घरमा छु, अहिले म घरमै छु भन्नु पर्यो भने इमा उचिनी इमास्यो। इमा उचिनी इमास्यो अहिले घरमै छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यो पटक पनि अझै मेहनत गर्नुहोस्। यो पटक पनि अझै मेहनत गर्नुहोस् भन्नु पर्यो भने कुन खाइमो मोत्तो गाम्बात्ते कुदासाइने। कुन खाइमो मोत्तो गाम्बात्ते कुदासाइने। कुन खाइमो यो पटक पनि, मोत्तो अझै, गाम्बात्ते कुदासाइने मेहनत गर्नुहोस् है भनेर भने है त। अब रिप्लाई हेरौँ है। मेहनत गर्नु बाहेक छैन नि है, मलाई चाहिँ मेहनत गर्ने बाहेक अरू केही अप्सन छैन नि है भनेर भन्नु पर्यो भने गाम्बारु सिका नाइ देस्ने। गाम्बारु सिका नाइ देस्ने मेहनत गर्नु बाहेक छैन नि है भनेको है। गाम्बारु मेहनत गर्नु, सिका बाहेक, नाइ देस्ने छैन नि है भनेको। अथवा गिभ अप गर्न चाहन्छु, गिभ अप गर्न चाहन्छु भन्नु पर्यो भने आकी रामेताइ देश। आकी रामेताइ देश भनेको गिभ अप गर्न चाहन्छु मतलब छोड्न चाहन्छु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। अहिले भर्खरै उठेको हो, केही पनि गरेको छैन, म भर्खर मात्रै उठेको, केही पनि काम गरेको छैन भन्नु पर्यो भने इमा ओकिता बाकारी देश नानिमो सितेनाइ देश। इमा ओकिता बाकारी देश नानिमो सितेनाइ देश। इमा भनेको अहिले, ओकिता बाकारी देश भनेको भर्खरै उठेको, नानिमो केही पनि, सितेनाइ देश गरेको छैन। रिप्लाई हेरौँ है। अल्छी हुनुहुन्छ नि है, अल्छी हुनुहुन्छ नि है भन्नु पर्यो भने नामाके मोनो देस्ने, अल्छी हो नि है तपाईँ भनेको, नामाके मोनो भनेकै अल्छी हो है। नामाके मोनो देस्ने अल्छी हुनुहुन्छ नि है भनेको। अथवा गर्ने कुरा सबै सकाउनु भएको छैन, गर्ने कुरा गर्नुपर्ने जुन कुरा थियो त्यो सबै सकाउनु भएको छैन भनेर सोध्नु पर्यो भने यारु कोतोगा जेम्बु वात्तेनाइ देशका। यारु कोतोगा जेम्बु वात्तेनाइ देशका। यारु कोतो गर्ने कुरा, जेम्बु सबै, वात्तेनाइ देशका सकाउनु भएको छैन भनेर सोध्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। ढिलो हुने भएकाले नफर्किनुहोस्, म आउन्चल ढिलो हुन्छ होला, मलाई नपर्खिनुहोस् भन्नु पर्यो भने ओसोकु नारुकारा माता नाइदे कुदासाई। ओसोकु नारुकारा माता नाइदे कुदासाई भनेको ढिलो हुने भएकाले नपर्खिनुहोस् भनेको, म अलिकति ढिलो हुन्छ नपर्खिनुहोस् भनेर भनेको है त। अब रिप्लाई हेरौँ है। अह पर्खिन्छु, तपाईँलाई ढिलो भए पनि म पर्खिन्छु भन्नु पर्यो भने इए माचिमास। इए माचिमास भनेको अह पर्खिन्छु भनेको है। अथवा लौ भोलि भेटौँ है, त्यसो भए भोलि भेटौँला नि त भनेर भन्नु पर्यो भने ज्या माता सीता, ज्या माता सीता, लौ भोलि भेटौँला भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यो परीक्षा 6 महिनामा पास हुन सकिन्छ, यो परीक्षामा 6 महिनामा पास हुन सकिन्छ भनेर सोध्नु पर्यो भने कुनो सिकेन रोक्खागेचुदे गौकाकु देखिमासका, कुनो सिकेन रोक्खागेचुदे गौकाकु देखिमासका, कुनो सिकेन यो परीक्षा रोक्खागेचुदे 6 महिनामा गौकाकु देखिमासका पास हुन सकिन्छ, पास हुन सकिन्छ भनेर सोध्यो है त। अब यो सोधिसकेपछि रिप्लाई हेरौँ। सबैले गरिरहेको हुनाले ठिकै छ, सबैले गरिरहेछन् 6 महिनामा, तपाईँले पनि सक्नुहुन्छ भनेर भन्नु पर्यो भने मिन्ना यात्तेरुकारा दाइजोबु देश, मिन्ना यात्तेरुकारा दाइजोबु देश, मिन्ना सबैले यात्तेरुकारा गरिरहेको हुनाले दाइजोबु देश ठिकै छ भनेको। अथवा सकिन्छ जस्तो लाग्छ, मलाई चाहिँ यो सकिन्छ जस्तो लाग्छ भन्नु पर्यो भने देखिरुतो ओमैमास्यो, देखिरुतो ओमैमास्यो, सकिन्छ जस्तो लाग्छ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। अबबाट के गर्दा ठिक होला, अबबाट के गर्दा ठिक होला भनेर भन्नु पर्यो भने कोरेकारा नानी ओ सुरेबा यी देशका, कोरेकारा नानी ओ सुरेबा यी देशका, कोरेकारा अबबाट नानी ओ सुरेबा के गर्दा यी देशका ठिक होला भनेर भने है त। अब रिप्लाई हेरौँ। लौ धुने कुराहरू अनुरोध गर्छु, त्यहाँ चाहिँ जुठो भाँडाहरू छ, जुठो कुराहरू छ, त्यो चाहिँ धुन अनुरोध गर्छु भन्नु पर्यो भने ज्या आराई मोनो ओनेगाइसिमास, हाइ ज्या आराई मोनो ओनेगाइसिमास, ज्या लौ आराई मोनो धुने कुराहरू ओनेगाइसिमास अनुरोध गर्छु। अथवा भुइँको सरसफाइहरू अनुरोध गर्छु, भुइँमा जुन चिल्लोहरू हुन्छ त्यसलाई सफा गर्नुहोस् भनेर भन्नु पर्यो भने युकानो सोजी ओनेगाइसिमास, युकानो सोजी ओनेगाइसिमास, युकानो सोजी भुइँको सरसफाइ ओनेगाइसिमास अनुरोध गर्छु। अब अर्को नेक्स्ट हेरौँ है। कामको बेलामा औँला काटे है, तपाईँ काम गर्ने बेलामा चाहिँ औँला काटे भनेर भन्नु पर्यो भने सिगोतो चिउनी युबियो किरिमासिता, सिगोतो चिउनी युबियो किरिमासिता, सिगोतो चिउनी कामको बेलामा युबी औँला किरिमासिता काटे भनेर भने है त। अब रिप्लाई हेरौँ है यसको। हस्पिटल जानुभयो, हस्पिटल जानुभयो भनेर सोध्नु पर्यो भने बेउविन्नी इकिमासिताका, बेउविन्नी इकिमासिताका हस्पिटल जानुभयो भनेर सोध्यो है त। अथवा अहिले कस्तो छ त, अहिले तपाईँलाई कस्तो छ भनेर सोध्नु पर्यो भने इमा दौ देशका, इमा दौ देशका अहिले कस्तो छ भनेर सोधे। इमा भनेको अहिले दौ देशका कस्तो छ भने है त। पैसा नभएकाले सापट दिनुहोस्। तपाईँसँग पैसा छैन, पैसा तपाईँले सापट माग्नु पर्यो, के भनेर माग्नुहुन्छ? ओखानेगा आरिमासेन कारा खासिते कुदासाई, ओखानेगा आरिमासेन कारा खासिते कुदासाई भनेको पैसा नभएकाले सापट दिनुहोस्। ओखाने भनेको पैसा, आरिमासेन कारा नभएकाले, खासिते कुदासाई सापट दिनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। मसँग पनि छैन, मसँग पनि छैन भन्नु पर्यो भने वातासिमो मोत्तेनाइ देश, वातासिमो मोत्तेनाइ देश, मसँग पनि छैन भनेको है। वातासिमो मसँग पनि, मोत्तेनाइ देश भनेको छैन भनेको है। अथवा कति चाहिएको हो, तपाईलाई कति चाहिएको हो भनेर भन्नु पर्यो भने इकुरा होसी देशका, इकुरा होसी देशका कति चाहिएको हो भनेर सोधेको है। इकुरा कति होसी देशका चाहिएको हो भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। ढिलो भएको हुनाले यहीँ रोकिए पनि हुन्छ, यहीँ बस्दा पनि हुन्छ भन्नुहुन्छ। तपाईँ कसै घर जानुभयो, अबेर भइसक्यो, आज म यहीँ बस्छु नि है भनेर भन्नु पर्यो भने ओसोकु नारीमा कारा है, ओसोकु नारीमा कारा कोकोनी तोमात्तेमो इ देशका, ओसोई देशकारा भने पनि हुन्छ, ओसोकु नारीमा कारा भने पनि हुन्छ है, ओसोई देशकारा भन्ने हुन्छ। ओसोकु नारीमा कारा कोकोनी तोमात्तेमो इ देशका, ओसोकु नारीमा कारा ढिलो भएको हुनाले कोकोनी यही तोमात्तेमो इ देशका रोकिए पनि हुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। खासै समस्या छैन, भइहाल्छ नि, मलाई प्रब्लम छैन भन्नु पर्यो भने बेचुनी खामाइमासेन यो, बेचुनी खामाइमासेन यो खासै समस्या छैन भनेको है।
बेचुनी खामाइमासेन यो खासै समस्या छैन अथवा सुत्ने ठाउँ छैन है। यहाँ चाहिँ सुत्ने ठाउँ छैन, तपाईँ चाहिँ बस्न सक्नुहुन्न भनेर भन्नु पर्यो भने नेरु तोकोरोगा आरिमासेन, नेरु तोकोरोगा आरिमासेन, नेरु भनेको सुत्ने, तोकोरो ठाउँ, आरिमासेन भनेको छैन भनेको है। सुत्ने ठाउँ छैन, नेरु तोकोरोगा आरिमासेन, नेरु भनेको सुत्ने, तोकोरो भनेको ठाउँ, आरिमासेन भनेको छैन भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। काम सकिएपछि तुरुन्तै फर्किनुहुन्छ, तपाईँ काम सकिने बित्तिकै तुरुन्तै फर्किनुहुन्छ भनेर सोध्नु पर्यो भने सिगोतोगा वात्तारा सुगु खाएरिमास्का, सिगोतोगा वात्तारा सुगु खाएरिमास्का। सिगोतो भनेको काम, वात्तारा सकिएपछि, सुगु तुरुन्तै, खाएरिमास्का फर्किनुहुन्छ भनेर सोधे है। सिगोतोगा ओवात्तारा सुगु खाएरिमास्का, काम सकिएपछि तुरुन्तै फर्किनुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अह 10 मिनट जति आराम गर्छु, अह 10 मिनट जति आराम गर्छु भन्नु पर्यो भने इए जुप्पुन गुराई यासुमिमास, इए जुप्पुन गुराई यासुमिमास, इए भनेको अह, जुप्पुन गुराई 10 मिनट जति, यासुमिमास आराम गर्छु। अथवा तुरुन्तै कपडा फेरेर अर्को काममा जान्छु, तुरुन्तै कपडा फेरेर अर्को काममा जान्छु भनेर भन्नु पर्यो भने सुगु किगाएते चुगिनो सिगोतोनी इकिमास, सुगु किगाएते चुगिनो सिगोतोनी इकिमास। सुगु भनेको तुरुन्तै, किगाएते कपडा फेरेर, चुगिनो सिगोतोनी इकिमास भनेको अर्को काममा जान्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। म्यानेजरलाई देखाउनु भयो, तपाईँले गरेका कुराहरू म्यानेजरलाई देखाउनु भयो त भनेर सोध्नु पर्यो भने तेन्चौनी मिसेमासिताका, तेन्चौनी मिसेमासिताका, तेन्चौनी भनेको म्यानेजरलाई, मिसेमासिताका देखाउनु भयो भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। किन देखाउने हो, किन देखाउने हो भनेर भन्नु पर्यो भने नान्दे मिसेमास्का, नान्दे मिसेमास्का किन देखाउने हो भनेर सोधेको है। नान्दे किन, मिसेमास्का देखाउने हो भनेर सोधे। अँ देखाइसके, अँ देखाइसके भन्नु पर्यो भने हाई मौ मिसेमास्ता, हाई मौ मिसेमास्ता भनेको अँ देखाइसके भनेर भनेको, अँ पहिले नै देखाइसके भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यो प्रयोग गर्न मिल्छ, तपाईँले कुनै कुरा देखाएर चाहिँ यो प्रयोग गर्न मिल्ने हो कि नमिल्ने थाहा छैन नि त होइन, तपाईँले सोध्नु पर्यो यो प्रयोग गर्न मिल्छ भनेर सोध्नु पर्यो भने कोरे हो चुखाएमास्का, कोरे हो चुखाएमास्का यो प्रयोग गर्न मिल्छ भनेर सोधे। कोरे हो चुखाएमास्का यो प्रयोग गर्न मिल्छ भनेर सोधे। अब यो सोधिसकेपछि रिप्लाई हेरौँ है। अह ऊ त्यहाँको प्रयोग गर्नुहोस्, यो चाहिँ प्रयोग गर्न मिल्दैन, ऊ त्यहाँको प्रयोग गर्नुहोस् भन्नु पर्यो भने इए आचिरानो चुकात्ते कुदासाई, इए आचिरानो चुखात्ते कुदासाई, इए भनेको अह, आचिरानो ऊ त्यहाँको, चुखात्ते कुदासाई प्रयोग गर्नुहोस्, इए आचिरानो चुखात्ते कुदासाई अह ऊ त्यहाँको प्रयोग गर्नुहोस्। अथवा अह आज प्रयोग गर्न मिल्दैन, यो चाहिँ आज प्रयोग गर्न मिल्दैन, भोलि पर्सितिर बल्ल चाहिँ यो चाहिँ प्रयोग गर्न मिल्छ भनेर भन्नु पर्यो भने इए केवा चुखाएमासेन, इए केवा चुखाएमासेन, इए भनेको अह, केवा आज, चुखाएमासेन प्रयोग गर्न मिल्दैन है त। अब अर्को नेक्स्ट हेरौँ है। हल्का ठुलो स्वरले भन्नुहोस्, जस्तै तपाईँले कसैले भनेको सुन्नु भएन हैन, ऊ सानो स्वरले बोलिरहेको जस्तो लाग्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? चोत्तो ओ की कोएदे इत्ते कुदासाई, चोत्तो ओ की कोएदे इत्ते कुदासाई। चोत्तो भनेको हल्का अथवा यसो, ओ की कोएदे ठुलो स्वरले, इत्ते कुदासाई भन्नुहोस्। चोत्तो ओ की कोएदे इत्ते कुदासाई भनेको हल्का ठुलो स्वरले भन्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। सुन्नु भएको छैन र, मैले भनेको सुन्नु भएको छैन र भन्नु पर्यो भने किकोएते नाइ देसका, किकोएते नाइ देसका सुन्नु भएको छैन र भनेर सोधेको है। किकोएते नाइ देसका सुन्नु भएको छैन र भनेर सोध्यो। अथवा हजुर अहिलेबाट ठुलो स्वरले बोल्छु है, हजुर अबबाट चाहिँ म चाहिँ ठुलो स्वरले बोल्छु है त भनेर भन्नु पर्यो भने है इमाकारा ओ की कोएदे इमास, है इमाकारा ओ की कोएदे इमास, हजुर अहिलेबाट ठुलो स्वरले बोल्छु भनेको है। हाई भनेको हजुर, इमाकारा अहिलेबाट अथवा अबबाट, ओकी ठुलो, कोएदे स्वरले, इमास भन्छु अथवा बोल्छु है त। अब अर्को नेक्स्ट हेरौँ है। बत्ती त्यत्तिकै छोडिदिनुहोस्। यो के भन्न खोजेको भन्दाखेरि जे छ त्यही अवस्थामा छोड्न भनेको है, ठिक छ। देनकी वा सोनोमामा सिते कुदासाई, देनकी वा सोनोमामा सिते कुदासाई, बत्ती त्यत्तिकै छोडिदिनुहोस्, जस्तो अवस्थामा छ त्यही अवस्थामा छोडिदिनुहोस् भन्नु पर्यो भने देनकी वा सोनोमामा सिते कुदासाई, देनकी बत्ती, सोनोमामा त्यत्तिकै, सिते कुदासाई छोडिदिनुहोस्। अब यसको रिप्लाई हेरौँ है। ननिभाई फर्किने हो, बत्ती अफ नगरिकन फर्किने हो भनेर सोध्नु पर्यो भने खेसा नाइदे खाएरिमास्का, खेसा नाइदे खाएरिमास्का, ननिभाई फर्किने हो, बत्ती अफ नगरी फर्किने हो भनेर सोध्यो। अथवा बालेरै हो, यत्तिकै बालेरै छोडिदिने हो भन्न खोजेको है। त्यो भन्नु पर्यो भने चुकेते मामा देशका, चुकेते मामा देशका, बालेरै हो, बालेरै छोडिदिने हो भन्न खोजेको है त। अब अर्को नेक्स्ट हेरौँ है। सजिलो शब्द प्रयोग गर्नुहोस् है, एकदम इजी वर्डहरू चाहिँ युज गर्नुहोस्, प्रयोग गर्नुहोस् भन्नु पर्यो भने खान्तान्ना कोतोबा हो चुखात्ते कुदासै, खान्तान्ना कोतोबा हो चुखात्ते कुदासै, खान्तान्ना सजिलो, कोतोबा शब्द, चुखात्ते कुदासै प्रयोग गर्नुहोस्। खान्तान्ना कोतोबा हो चुखात्ते कुदासै, सजिलो शब्द प्रयोग गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। जापानिज भाषा गाह्रो छ नि है। अब त्यो अब तपाईँले चाहिँ सजिलो शब्द प्रयोग गर्नुहोस् भन्ने बित्तिकै उसले के भन्छ, जापानिज भाषा अलिक गाह्रो छ नि है भनेर भन्दाखेरि उसले के भन्छ, निहोन्गो गा मुजुकासी देस्ने, निहोन्गो गा मुजुकासी देस्ने, निहोन्गो जापानिज भाषा, मुजुकासी गाह्रो, देस्ने छ नि है भनेर भने। अथवा अरू भाषा बुझ्नुहुन्छ, जापानिज भाषा अलिक गाह्रो भयो, अरू कुनै भाषा बुझ्नुहुन्छ र भनेर सोध्नु पर्यो भने होकानो गेङ्गो वाकारिमास्का, होकानो गेङ्गो वाकारिमास्का, होकानो भनेको अरू, गेङ्गो भाषा, वाकारिमास्का बुझ्नुहुन्छ भनेर सोध्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। यो उपयोगी हुन्छ नि है, कुनै पनि कुरा चाहिँ देखाएर चाहिँ यो चाहिँ अलिकति बढी युजफुल हुन्छ है, पछि पनि काम लाग्छ है भनेर भन्नु पर्यो भने कोरेवा याकुनी ताचिमास्ने, कोरेवा याकुनी ताचिमास्ने, कोरेवा भनेको यो, याकुनी ताचिमास्ने भनेको उपयोगी हुन्छ नि है भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर त्यसैले फाल्दैन, त्यही भएर मैले नफालेको हो भनेर भन्नु पर्यो भने हाई दाकारा सुतेमासेन, हाई दाकारा सुतेमासेन, हजुर त्यसैले फाल्दिन भनेको है त। हाई भनेको हजुर, दाकारा त्यसैले, सुतेमासेन भनेको फाल्दिन भनेको। अथवा जति पटक पनि प्रयोग गर्न मिल्छ नि है, यो कुरा जति पटक पनि प्रयोग गर्न मिल्छ नि है भन्नु पर्यो भने नानखाइमो चुकाएमास्ने, नानखाइमो चुखाएमास्ने, नानखाइमो धेरै पटक अथवा जति पटक पनि, चुखाएमास्ने प्रयोग गर्न मिल्छ नि है भनेर सोधे है त। अब अर्को नेक्स्ट हेरौँ है। केही आवश्यक छ, तपाईँ चाहिँ कहीँ कतै जानुभयो अनि त्यहाँको सिनियरले चाहिँ हैन केही आवश्यक छ, त्यो सिनियरलाई तपाईँले सोध्न सक्छ नि त हैन, के ल्याइदिउँ र भन्ने हुन्छ नि त हैन। त्यो भन्नु पर्यो भने नानीका हिचुयौ देशका, नानीका हिचुयौ देशका केही आवश्यक छ भनेर सोधे। नानीका भने केही, हिचुयौ आवश्यक, देशका छ भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। त्यो सामग्री अनुरोध गर्छु, उ त्यो सामान लिएर आइदिनु न भनेर भन्नु पर्यो भने सोनो दोगु ओनेगाइसिमास, सोनो दोगु ओनेगाइसिमास, सोनो भनेको त्यो है, दोगु भनेको सामान सामग्री है, ओनेगाइसिमास भनेको चाहिँ अनुरोध गर्छु भनेर भनेको है, ठिक छ। सोनो दोगु ओनेगाइसिमास, त्यो सामग्री अनुरोध गर्छु। अथवा केही लिएर आउनु भएको छ, तपाईँले के लिएर आउनु भएको छ र भनेर सोध्नु पर्यो भने नानी यो मोत्ते किमासिताका, नानी यो मोत्ते किमासिताका, केही लिएर आउनु भएको छ र भनेर सोधेको है। नानी भने केही, मोत्ते लिएर, किमासिताका आउनु भएको छ भनेर सोधे है त। अब अर्को नेक्स्ट हेरौँ है। यो सबै आफै गर्ने हो, यो सबै काम चाहिँ म आफैले गर्नुपर्ने हो भनेर सोध्नु पर्यो भने कोरे जेम्बु जिबुन्दे यारुन्देस्का, कोरे जेम्बु जिबुन्दे यारुन्देस्का, कोरे भनेको यो, जेम्बु सबै, जिबुन्दे आफैले, यारुन्देस्का गर्ने हो भनेर सोधे है। अब यो सोधिसकेपछि रिप्लाई हेरौँ है।
अरू मान्छे छैनन्। अरू मान्छे छैनन्, त्यही भएर तपाईँले नै गर्नुपर्ने हो, अरू मान्छे छैनन् भनेर भन्नु पर्यो भने होकानो इतोगा इनाइ देश है। होकानो इतोगा इनाइ देश। होकानो भनेको अरू, हितो भनेको मान्छे, इनाइ देश भनेको छैनन् भनेको है। होकानो इतोगा इनाइ देश, अरू मान्छे छैनन्। हजुर मेहनत गर्नुहोस्, मेहनत गर्नुहोस् भनेर भन्नु पर्यो भने हाई गाम्बात्ते कुदासाई, हाई गाम्बात्ते कुदासाई। हाई भनेको हजुर, गाम्बात्ते कुदासाई भनेको मेहनत गर्नुहोस् भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। सजिलो गर्ने तरिका छ, तपाईँले के काम गर्न जान्नु भएन, यो चाहिँ अलिकति बुझ्न मलाई गाह्रो भयो, केही सजिलो तरिका छ र भनेर सोध्नु पर्यो भने खान्तान्ना यारु हौ हौ गा आरिमासका, खान्तान्ना यारु हौ हौ गा आरिमासका। खान्तान्ना भनेको सजिलो, यारु गर्ने, हौ हौ तरिका, आरिमासका छ भनेर सोध्यो। यो भनिसकेपछि अब रिप्लाई हेरौँ है। अह छैन, यो मात्रै हो, तरिकाहरू केही छैन, यो मात्रै हो, यही गर्नुपर्छ भनेर भन्नु पर्यो भने इए आरिमासेन कोरेदाके देश, इए आरिमासेन कोरेदाके देश। अह छैन, यो मात्रै हो, कोरेदाके यो मात्रै, देश भनेको हो भनेर भनेको है। अथवा यो सजिलो छ है, यो सजिलो छ है भन्नु पर्यो, कोरेवा खान्तान देश हो, यो सजिलो छ नि त यो त भनेर भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? कोरेवा खान्तान देश हो, कोरेवा खान्तान देश हो, यो सजिलो छ है भनेर भनेको है। अर्को नेक्स्ट हेरौँ है। आज आराम गर्ने समय छैन, आज चाहिँ आराम गर्ने समय पनि छैन यार भन्नु पर्यो भने क्यौवा यासुमु जिखानगा आरिमासेन, क्यौवा यासुमु जिखानगा आरिमासेन। क्यौ भनेको आज, यासुमु आराम गर्ने, जिखान समय, आरिमासेन भनेको छैन भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। धेरै नै व्यस्त हुनुहुन्छ नि है, धेरै नै व्यस्त हुनुहुन्छ नि है भन्नु पर्यो भने इसोगासी सुगी देस्ने, इसोगासी सुगी देस्ने, धेरै नै व्यस्त हुनुहुन्छ नि है भनेको। इसोगासी सुगी भनेको ओभर बिजी भनेको, बढी बिजी देस्ने हुनुहुन्छ नि है भनेको। अथवा लन्च खाइसक्नु भयो त, त्यसो तपाईँले बिजी हुनुहुन्छ, लन्च खानु भयो त भनेर सोध्नु पर्यो भने हिरो गुहान हो ताबे मासिताका, हिरो गुहान ओ ताबे मासिताका, हिरो गुहान लन्च, ताबे मासिताका खाइसक्नु भयो भनेर सोधे है त। अर्को नेक्स्ट हेरौँ है। यहाँ फोहोर राख्ने ठाउँ हो, यहाँ चाहिँ फोहोर राख्ने ठाउँ हो भनेर भन्नु पर्यो भने कोकोवा गोमियो ओकु तोकोरो देश, कोकोवा गोमियो ओकु तोकोरो देश। कोकोवा भनेको यहाँ, गोमी फोहोर, ओकु राख्ने, तोकोरो देश भनेको ठाउँ हो भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। बुझे यहाँ राख्छु, भइहाल्छ नि बुझे, अब चाहिँ म यहीँ राख्छु भनेर भन्नु पर्यो भने वाकारिमासिता कोकोनी ओकिमास, वाकारिमासिता कोकोनी ओकिमास। वाकारिमासिता भनेको बुझे, कोकोनी यहाँ, ओकिमास भनेको राख्छु भनेको है। अथवा ओहो म त्यहाँ थाहै थिएन नि त भन्नु पर्यो भने सिरिमासेन देसिता, सिरिमासेन देसिता थाहा थिएन, सिरिमासेन देसिता थाहा थिएन है त। ल यति नै हो। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र भिडियोमा लाइक, कमेन्ट अनि सब्सक्राइब त छँदैछ है त। मिनासान इस्योनी गाम्बारिमासौ। Bye bye.